आज हामी मुक्तिनाथ विकास ब्याङ्कको बारेमा हामी थोर छोटकरीमा डिस्कस गर्नेछौँ। यो पनि one of the potential multibagger stock हो फ्युचरको लागि। र यसको किन रिजन भन्दा यसको पास्ट हिस्ट्री हेर्दा नि त्यस्तै देखिन्छ। र आज यो ब्याङ्कको कुरा गरिराख्दाखेरि तपाईँहरूलाई सुरुमै म भन्न चाहन्छु, यो च्यानल एजुकेसनल पर्पजको लागि मात्रै हो, यो कुनै बाई या सेल रेकमेन्डेसन होइन। र लगानी गर्नु अगाडि, बाई या सेल गर्नु अगाडि आफैले जोखिम मूल्याङ्कन गरेर र आफ्नोले सबै कुरा बुझेर मात्र लगानी गर्नुहोला। र यो आज म मुक्तिनाथ विकास ब्याङ्कलाई, जुन अहिलेको हाम्रो एक नम्बर डेभलपमेन्ट ब्याङ्क छ हाम्रो नेपाली मार्केट सेयर मार्केटमा, यसले विगतको 9 वर्षमा कस्तो रिटर्न दिएछ र फ्युचरमा यसले कस्तो दिन सक्छ भनेर हामी यसको मार्केट क्यापिटलाइजेसनको ग्रोथहरू हेरेर हामी बुझ्ने कोसिस गर्नेछौँ यो भिडियोबाट। मुक्तिनाथ विकास ब्याङ्कको विगतको अन्तिम 9 वर्षको मैले डाटा लिएको छु। 10 वर्षको किन लिइनँ भन्दाखेरि 9 वर्ष अगाडि ठ्याक्कै यसको मर्जर भएको थियो अर्को एउटा ब्याङ्कसँग, त्यसले गर्दा यसको डाटामा इम्प्याक्ट पर्छ भने मैले 9 वर्षको डाटा लिएँ। तर यो 9 वर्षमा पनि यसले 3चोटि राइट सेयर्स दिएको छ। 2016मा यसले 50% राइट सेयर्स, 17मा 40% र 19मा 20% राइट सेयर्स दिएको छ। त्यही भएर हामीले निकालेको डाटा ठ्याक्क नमिल्न सक्छ, त्यही पनि मोटामोटी यो ब्याङ्क कस्तो छ भनेर म त्यो राम्रो हो भनेर र यसले राम्रो रिटर्न दिन्छ लङ टर्ममा र इन्भेस्टमेन्टको लागि एकदमै अब्बल ब्याङ्क हो भनेर म यसमा हजुरलाई बुझाउने कोसिस गर्छु। 2014-15को अन्तिम चौथो क्वार्टरमा यसको क्लोजिङ प्राइस, यसको मार्केट क्लोजिङ प्राइस अनुसार यो ब्याङ्कको मार्केट क्यापिटलाइजेसन यो हाम्रो मिलियनमा गरेको छ। भन्नुको मतलब 10,000 लाख, 10 लाख, 10 लाख करोड, 10 करोड अरब, लगभग 3.5 अरबको यसको क्लोजिङ प्राइस थियो। र यो 3 अरब 84 करोडसम्म हाईमा ट्रेड भएको थियो भने चौथो क्वार्टरमा 3 अरब 32 करोडमा लोमा ट्रेड भएको थियो। र यो अघिल्लो आर्थिक वर्षको चौथो क्वार्टरमा यसको 25 अर्ब 86 करोड यसको क्लोजिङ प्राइस थियो भने 26 अरब 94 करोडमा यसको हाई प्राइस थियो भने 23 अरब 41 करोडमा यसको लो प्राइस थियो। र यसको 9 वर्षको सिएजिआर निकाल्न खोज्दाखेरि हाम्रो यसको प्राइस चाहिँ हामी सिएजिआर क्यालकुलेट गरेर हेर्छौँ है त। अहिलेको मार्केट क्याप बाई पुरानो मार्केट क्याप क्लोज पावर र 1/9, 9 इयर्सको डाटा पुरा हामी 1 इयर 9 इयर्स लिन्छौँ, ब्राकेट क्लोज इन्टु 100। ल, यसको सिएजिआर यो डाटाबाट हेर्दाखेरि लगभग लगभग 24%को कम्पाउन्डेड एनुअल ग्रोथ छ। हाई टु हाई गर्दा पनि 24%, लो टु लो गर्दा पनि 24% देखिन्छ। भनेपछि यसले लगभग लगभग यो 9 वर्षमा 24%ले आफ्नो के अरे पैसालाई कम्पाउन्ड गरेको देखिन्छ। लगभग लगभग 3 अरबबाट 25 भनेको अब 30 भएको, 36 भयो, 3.5बाट भने 36 अर्ब भएको 10 ठ्याक्क 25%को सिएजिआर हुन्थ्यो 10 वर्षमा। यो 9 इयर्सको डाटा हो, लगभग लगभग 24%को देखिन्छ। तर यसमा हामीले चाहिँ यो राइट्सलाई पनि समायोजन गर्नुपर्ने हुन्छ। राइट सेयर्स यसले राम्रै दिएको छ बिचमा 3चोटि, र राइट सेयर समायोजन गर्दा नि यसको के भने 20%को सिएजिआर हुन्छ भन्ने मैले आङ्कलन गर्न सकिन्छ जस्तो लाग्छ। र अर्को हामीले यसले यो रेटको रिटर्न दिएकै हो भनेर हामीले पत्ता लगाउनलाई यो त यसको टोटलमा कम्पनीको टोटल प्राइसबाट हामीले निकाल्न खोज्यौँ र चार्ट हेरेर पनि अलिकति आइडिया लिन सक्छौँ। अल्दो हामी इन्भेस्टमेन्टको हिसाबले हेर्ने भयो भने चार्टलाई चाहिँ कहिलेकाहीँ हामीले रिफरेन्सको रूपमा मैले हेर्ने गरेको छु। अल्दो म ट्रेडिङ चाहिँ गर्दिनँ। यसको हामीसँग यसले यो कम्पनीको हामीसँग ट्रेडिङहरू साइटहरूमा चाहिँ जम्मा जम्मै 2012देखिको यसको प्राइस एक्स हिस्ट्रीको चार्ट छ र यो राइट्स बोनस सबै एडजस्टेड चार्ट हो। यो चार्टमा हेर्दाखेरि यसले 2012मा यदि कसैले लगानी गरेको छ, 2012को 2-3 महिनामा कसैले लगानी गरेको छ भने त्यो प्राइस रेन्जबाट यो भनेको लगभग लगभग यो रेन्ज भयो, यो रेन्जबाट आजको क्लोजिङ यो हप्ताको क्लोजिङ प्राइससम्म हेर्दाखेरि यसको सिएजिआर 1143% देखिन्छ। त्यो भनेको सेयर लगभग लगभग 12देखि 25 भनेको 13 वर्षमा लगभग लगभग 11 गुणाले बढेको छ, 11 टाइम्स बढेको छ या 11 ब्यागर जस्तो बनेको छ। र हामीले यो अहिलेको चार्टबाट पनि त्यही देखिन्छ। 25%को सिएजिआर हो भने लगभग लगभग 10 वर्षमा कुनै पनि पैसा 10 गुणाले कम्पाउन्ड हुन्छ। 25%को कम्पाउन्ड एनुअल ग्रोथ रेट छ भने पैसा 3 वर्षमा डबल हुन्छ, 5 वर्षमा ट्रिपल हुन्छ र 10 वर्षमा ठ्याक्क 9.9 हुन्छ, लगभग 10 गुणाले पैसा कम्पाउन्ड हुन्छ। र यसले पनि यही चार्टको आफ्नो प्याटर्न देखाउन सकेको छ। र यसलाई राइट्सलाई एडजस्ट गरेर यसमा कमाउने भयो भने लगभग 20% चाहिँ यसको रिटर्न छ भन्ने यो चार्ट हेरेर पनि हामी थाहा पाउन सक्छौँ। जबकि यसले आफ्नो हाई 2021मा लगाएपछि फेरि यो करेक्टिभ मोडमा चलिरहेको छ लास्ट विगतको यो बेयरिस करेक्सनमा। र यो कम्पनी चाहिँ अहिले पनि अब्बलै छ, केही वर्ष यो अहिले यो आफ्नो करेक्सन मोडमा भयो भने यसले लगभग अब अर्को 10 वर्षमा नि आफ्नो सेयर होल्डरहरूलाई यही रेन्जमा रिटर्न दिन सक्छ भन्ने हामी आश गर्न सक्छौँ। तर त्यसको लागि हामी अब विगत के अरे पास्ट हिस्ट्रीलाई हेरेर आकलन चाहिँ गर्न सक्छौँ। फ्युचर चाहिँ अब सुस्तरी यसको रिपोर्ट आउँदै जान्छ, यसले हरेक वर्ष यसको प्रगति हेर्दै हामी यसकोमा लगानी गर्ने कि नगर्ने र गरेको लगानीलाई कहिलेसम्म होल्ड गर्ने भनेर हामीले डिसिजन गर्न सक्छौँ। हजुरलाई यो भिडियो मन पर्यो भने प्लिज लाइक्स र सब्सक्राइब गर्नुहोला। र यस्तै भिडियो चाहनुहुन्छ भने कमेन्टमा कुन कम्पनीको बारेमा हजुरलाई बुझ्ने इच्छा छ त्यो भन्नुहुन्छ, म त्यसमा कमेन्ट गरिदिनु होला। त्यो अनुसार हामी अरू भिडियो पनि बनाउने नै छौँ। र यसलाई चाहिँ बाई सेल रिकमेन्डेसनको साथ जस्तो नलिकन एउटा लगानीको लागि जानकारीमूलक भिडियोको रूपमा लिइदिनु होला। र हामी यस्तै यस्तै भिडियो बनाएर हजुरहरूलाई कम्पाउन्डिङ कसरी गर्ने, लगानी कसरी गर्ने, इन्भेस्टरले कुनै कम्पनीमा लगानी गर्दा कति वर्षको भिजनले लगानी गर्ने र लगानीलाई कसरी मोनिटर गर्ने त्यो बारेमा जानकारीमूलक भिडियो बनाउनेछौँ। हस् त, धन्यवाद, नमस्कार।